कानुनको रक्षक हामी, छैन लोभ र मोह, सबै जात जातिको सम्मान गर्छौं, आफ्नो भाइबन्धु सो सरह। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकबिन, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधि र अपराध समाचार लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारहरूबाट। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको तत्वावधानमा 3 कार्यदिनको चट्याङ जोखिम न्यूनीकरण तथा उद्धार प्रजदेखि जुप्र अनुशिक्षण तालिम प्रथम समूहको समापन भएको छ। कोशी प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द अधिकारीको प्रमुख आतिथ्यतामा वैशाख 5 गते कोशी प्रदेश प्रहरी कार्यालयको सभाहलमा उक्त तालिमको समापन भएको हो। तालिम समापनलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि अधिकारीले तालिमबाट सिकेका ज्ञान र सिपबाट ऊर्जा प्राप्त भएका प्रहरी कर्मचारीहरूले कार्यक्षेत्रमा रहेका अन्य प्रहरी कर्मचारीहरू लगायत समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत दिइने सचेतनामूलक कार्यक्रमहरूमा समेत चट्याङ जोखिम न्यूनीकरण सम्बन्धी जानकारीहरू गराई चट्याङबाट हुने भौतिक तथा मानवीय क्षतिलाई न्यूनीकरण गर्नुपर्ने बताउनुभयो। साथै चट्याङका कारण मानवीय र भौतिक संरचनाको क्षति भएको बखत उद्धार कार्यमा प्रयोग गरिने पोसाक तथा आवश्यक स्रोत साधनहरूको प्रयोग गरी तालिममा सिकेका ज्ञान र सिप बमोजिम कार्यान्वयन गर्न समापन भइजाने सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभएको थियो। कार्यक्रममा तालिम संयोजक प्रहरी नायब उपरीक्षक ध्रुव कुमार श्रेष्ठले तालिम सम्बन्धी प्रतिवेदन पेश गर्नुभएको थियो। उक्त कार्यक्रममा कोशी प्रदेशका प्रहरी नायब उपरीक्षक सत्यनारायण जयसवाल, विद्युत प्राधिकरणका इन्जिनियर प्रवीण यादव लगायत सिनियर तथा जुनियर प्रहरी अधिकृत लगायत प्रहरी कर्मचारीहरूको उपस्थिति रहेको थियो भने उक्त तालिममा कोशी प्रदेश अन्तर्गत रहेका विभिन्न प्रहरी कार्यालयहरूमा कार्यरत जुनियर प्रहरी अधिकृतदेखि प्रहरी जवान दर्जासम्मका 30 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले सुनसरीको इलाका प्रहरी कार्यालय धरानमा कार्यरत प्रहरी निरीक्षक दिवस कुवर र मोरङको प्रहरी चौकी अमाही वरियातीमा कार्यरत प्रहरी सहायक निरीक्षक नवराज कार्कीलाई 2081 साल चैत्र महिनाको सर्वोत्कृष्ट प्रहरी best police of the month घोषित गरेको छ। विभागीय मूल्य मान्यता आदेश निर्देशनको पालना गरी उच्च मनोबल र साहसका साथ आफ्नो कर्तव्य निर्वाह गर्ने क्रममा प्रहरी निरीक्षक कुँवरले चैत्र 25 गते सुनसरीको धरान उपमहानगरपालिका 6 स्थित वनमा शंकास्पद अवस्थामा मृत्यु भएकी धनकुटा महालक्ष्मी नगरपालिका 1 की 34 वर्षीय चुनकुमारी दाहाल बुढाथोकीको हत्याको अनुसन्धानको क्रममा हत्यामा संलग्न रहेका 5 जनालाई पक्राउ गरेका थिए भने प्रहरी सहायक निरीक्षक कार्कीले चैत्र 21 गते मोरङको जहदा गाउँपालिका 7 का 27 वर्षीय उमेश कामतलाई उनकै घरबाट 1088 किलोग्राम गाँजासहित पक्राउ गरेको हुँदा दुवैजना प्रहरी कर्मचारीहरूले गरेको सम्पादित कार्यको उच्च मूल्याङ्कन गर्दै 2081 साल चैत्र महिनाको सर्वोत्कृष्ट प्रहरी best police of the month घोषित गरेको हो। प्रहरी कर्मचारीहरूको मनोबल उच्च राख्न कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले हरेक महिना प्रदेशभरिबाट उत्कृष्ट प्रहरी कर्मचारीहरूको छनौट गरी पुरस्कृत गर्दै आइरहेको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन र कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजन अधिकारीको प्रमुख आतिथ्यतामा वैशाख 10 गते कोशी प्रदेश प्रहरी कार्यालयको सभाहलमा उक्त कार्यक्रम सम्पन्न भएको हो। प्रहरी सेवालाई सम्मान गर्न बहालवाला नेपाल प्रहरी कर्मचारीका सन्ततिहरूलाई निशुल्क शिक्षा प्रदान गरी शैक्षिक विकासमा सहकार्य गर्ने गराउने उद्देश्यले प्याप्सन कोशी प्रदेशका अध्यक्ष सुमित थापा प्रथम पक्ष र कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको तर्फबाट कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजन अधिकारी दोस्रो पक्षबीच सम्झौताका शर्तहरू पालना एवं कार्यान्वयन गर्ने सहमति भई दुवै पक्षबाट सम्झौता पत्रमा हस्ताक्षर गरिएको हो। कार्यक्रममा प्रहरी कर्मचारीहरूलाई थप सेवा प्रदान गर्ने उद्देश्यले व्यवस्थित तवरले चलिरहेका विद्यालयहरूसँग समन्वय र सहकार्य गरी समसामयिक विषयमा अन्तर्क्रिया तथा छलफल समेत गरिएको थियो।
प्रहरी कर्मचारीहरूको मनोबल उच्च बनाई प्रहरी पेसालाई सम्मानका साथ अगाडि बढाउँदै लैजान समाजका विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्य गरिँदै आएको तथा आफ्नो घर परिवार नभनी अहोरात्र राष्ट्रिय सेवामा खटिने व्यावसायिक प्रहरीको मनोबल उच्च बनाउन निशुल्क शिक्षाले हौसला प्रदान गर्ने हुँदा प्रदेश प्रहरी प्रमुख अधिकारीले प्याप्सनका सम्पूर्ण पदाधिकारीहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्नुभएको थियो।
नेपाल प्रहरीले समाजमा शान्ति सुरक्षा कायम गर्न पुर्याएको अतुलनीय योगदानको सम्मान स्वरूप निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनले नेपाल प्रहरीका सन्ततिहरूलाई छात्रवृत्ति प्रदान गर्नको लागि यही वैशाख 10 गते निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन र कोशी प्रदेश प्रहरी कार्यालय बीच एउटा समझदारी भएको छ, जसको प्रभावकारी कार्यान्वयन गर्ने सम्बन्धमा पनि सम्झौता भएको छ र यसले नेपाल प्रहरीका सन्ततिहरूलाई एउटा गुणस्तरीय शिक्षा प्राप्त गर्नमा ठुलो योगदान दिनेछ भन्ने मैले ठानेको छु र यसको लागि निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन कोशी प्रदेशका अध्यक्ष लगायतका पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
साथै आम नागरिकको सेवामा 24 घण्टा खटिने प्रहरी कर्मचारीका सन्ततिहरूलाई निशुल्क शिक्षा प्रदान गर्न पाउनु गौरवको कुरा रहेको बताउनुहुन्छ प्याप्सन कोशी प्रदेशका अध्यक्ष सुमित थापा र केन्द्रीय उपाध्यक्ष टीकाराम ढकाल।
निश्चय पनि नेपाल प्रहरीको योगदान र प्याप्सन, हाम्रो प्याप्सनको विधान त सामाजिक उत्तरदायित्वको यसलाई मनन गर्दै योभन्दा अगाडि प्याप्सन केन्द्रीय कार्य समितिले एउटा सहमति गरेको थियो र सँगसँगै त्यसलाई कन्टिन्युटी गर्दै हामीले प्याप्सन कोशी प्रदेश र प्रदेश प्रहरी कार्यालय कोशी प्रदेशबीच सहमति भएर अझ यसलाई हामीले एकजना विद्यार्थी हाम्रो प्याप्सन सदस्य विद्यालयबाट एकजना विद्यार्थीलाई छात्रवृत्ति दिने यो आज हामीले निर्णय गरेका छौँ।
नेपाल प्रहरी र प्याप्सनको बीचमा आज विद्यार्थीलाई छात्रवृत्ति दिने सन्दर्भमा एउटा सहमति भयो। यो सहमति विगतमा केन्द्रीय कार्य समितिले पनि गरिसकेको थियो, तर कोशी प्रदेशमा कार्यान्वयनमा आइरहेको अवस्था थिएन। आज प्रदेश कार्यालयमा हामीले जुन सहमति गरेका छौँ, आगामी दिनमा कोशी प्रदेश अन्तर्गतका सबै विद्यालयहरूले नेपाल प्रहरीको कम्तीमा एकजना विद्यार्थीलाई हामीले छात्रवृत्तिमा अध्यापन गराउँछौँ, जसले गर्दा राष्ट्रसेवा कर्मचारीहरूले हामीलाई पुर्याएको योगदान, नागरिकहरूलाई चाहिँ जुन सेवा पुर्याउनु भएको छ, यो सेवाको उच्च प्रशंसा र कदर गर्दै हामीले उहाँको परिवारका एकजना बच्चालाई निःशुल्क छात्रवृत्तिमा अध्ययन गर्ने जुन प्रण गरेका छौँ, आगामी दिनमा अझै यसलाई सङ्ख्या विस्तार गर्दै लाने र सम्पूर्ण विद्यालयहरूबाट एकजना चाहिँ विद्यार्थीलाई छात्रवृत्ति दिने तरिकाले हामीले सहमति गरेका छौँ र हामी हाम्रा सदस्य विद्यालयहरूलाई सबैजनालाई चाहिँ एउटा विद्यार्थी पढाइदिनलाई आग्रह गर्नेछौँ र आगामी दिनमा नेपाल प्रहरी र प्याप्सनको बीचको सम्बन्धलाई अझै सुमधुर बनाउने हामीले अपेक्षा गरेका छौँ।
कार्यक्रममा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक भीमबहादुर दाहाल, प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द अधिकारी, सिनियर प्रहरी अधिकृत तथा प्याप्सन कोशी प्रदेशका अध्यक्ष सुमित थापा, केन्द्रीय उपाध्यक्ष टीकाराम ढकाल लगायत प्याप्सन कोशी प्रदेशका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। कोशी प्रदेश प्रहरी अस्पताल इनरुवा सुनसरीको आयोजना र जिल्ला प्रहरी कार्यालय पाँचथरको सहकार्यमा एक दिने स्वास्थ्य शिविर सम्पन्न भएको छ। वैशाख 8 गते जिल्ला प्रहरी कार्यालय पाँचथरको प्राङ्गणमा सञ्चालित एक दिने स्वास्थ्य शिविरमा जिल्ला प्रहरी कार्यालय पाँचथर लगायत मातहत प्रहरी कार्यालयहरूमा कार्यरत प्रहरी कर्मचारी तथा प्रहरी कर्मचारीहरूका परिवारहरूको स्वास्थ्य जाँच गरिनुको साथै निशुल्क औषधि समेत वितरण गरिएको थियो। कोशी प्रदेश प्रहरी अस्पतालका डाक्टर प्रहरी नायब उपरीक्षक सरोज सिंह सहितको चिकित्सक तथा प्यारामेडिक्स टोलीले दाँत तथा मुख, ब्लड प्रेसर, सुगर जाँच, नाक कान घाँटी तथा अन्य स्वास्थ्य सेवा उपलब्ध गराएको थियो। शान्ति सुरक्षामा अहोरात्र खटिने प्रहरी कर्मचारीहरू आफ्नो स्वास्थ्यलाई ध्यान दिन कठिनाई हुने हुँदा स्वास्थ्य शिविर साथै आवश्यक परामर्श प्रदान गर्न उक्त कार्यक्रमको आयोजना गरिएको हो। शिविरमा 101 जना प्रहरी कर्मचारीहरू तथा प्रहरी परिवारहरू लाभान्वित भएका थिए।
कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको तत्वावधानमा 7 कार्यदिनको बाढी तथा डुबान उद्धार अनुशिक्षण तालिम प्रथम समूहको समुद्घाटन भएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सभाहलमा वैशाख 10 गते बिहान तालिम संयोजक प्रहरी निरीक्षक विकास राईको प्रमुख आतिथ्यतामा उक्त तालिमको समुद्घाटन भएको हो। समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै तालिम संयोजक राईले दैविक प्रकोप वर्षायाममा हुने बाढी तथा डुबानले मानवीय र भौतिक संरचनाको ठूलो क्षति हुन सक्ने हुँदा उद्धार कार्यमा खटिने प्रहरी कर्मचारीहरूलाई प्रयोगात्मक तथा सैद्धान्तिक ज्ञान सिप सम्बन्धी तालिम उपलब्ध गराई उद्धार कार्य प्रभावकारी बनाउन तालिम प्रदान गरी विपद व्यवस्थापनमा बाढी, पहिरो र डुबान जस्ता प्रकोपको व्यवस्थालाई अझ बढी प्रभावकारी, व्यवस्थित र परिमाणमुखी बनाउने उद्देश्यले तालिम सञ्चालन गरिएको बताउनुभयो। उक्त तालिममा कोशी प्रदेश अन्तर्गत रहेका विभिन्न प्रहरी कार्यालयहरूमा कार्यरत जुनियर प्रहरी अधिकृतदेखि प्रहरी जवानसम्मका 50 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको छ। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजन अधिकारीले वैशाख 10 गते मोरङको इलाका प्रहरी कार्यालय रंगेलीको निरीक्षण भ्रमण गर्नुभएको छ। निरीक्षण भ्रमणको क्रममा उहाँले कार्यालय भवन, सम्पूर्ण शाखाहरू तथा हिरासत कक्षको निरीक्षण गर्नुका साथै कार्यरत प्रहरी कर्मचारीहरूलाई आवश्यक निर्देशन समेत दिनुभएको छ। निर्देशनको क्रममा उहाँले प्रहरी कर्मचारीहरूले आफ्नो पदीय जिम्मेवारी अनुसार नागरिकहरूमा शान्ति सुरक्षा प्रदान गर्नु प्रहरीको मुख्य दायित्व रहेकोले समाजमा आम नागरिक र प्रहरी बीचको सम्बन्ध सुमधुर बनाउँदै कुनै पनि आपराधिक घटनाहरू घट्न नदिनका लागि ग्रामीण भेगका बस्तीहरूमा छोटो तथा लामो दूरीको प्रहरी गस्ती परिचालन गरी विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नका साथै सुक्खा मौसमको समयमा हुने आगलागी जस्ता दैविक विपदका घटनाहरूमा आफूसँग भएको सीमित स्रोत साधनको उच्चतम प्रयोग गरी तत्काल परिचालन हुन सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभयो। साथै उहाँले विभागीय मूल्य मान्यता र आदेश निर्देशन बमोजिम व्यावसायिक, लगनशील र कर्तव्यनिष्ठ भई आम नागरिकहरूमा शान्ति सुरक्षाको अनुभूति हुने गरी प्रहरीको छवि उच्च बनाउनेतर्फ प्रशंसनीय कार्य गर्नुहुने इलाका प्रहरी कार्यालय रंगेलीका कार्यालय प्रमुख प्रहरी निरीक्षक सन्तोष कुमार खड्कालाई नगद पुरस्कारद्वारा पुरस्कृत गर्नुको साथै मातहत इकाइहरूमा कार्यरत प्रहरी कर्मचारीहरूको मनोबल उच्च बनाउने उद्देश्यले सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई नेपालको झण्डा भएको लोगो अङ्कित टी-सर्ट समेत वितरण गर्नुभएको थियो। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजन अधिकारीले मातहत प्रहरी प्रमुखहरूलाई भर्चुअल माध्यमद्वारा आवश्यक निर्देशन दिनुभएको छ। वैशाख 11 गते कोशी प्रदेशका 14वटै जिल्ला प्रहरी प्रमुखहरू, प्रशिक्षण प्रदायक कार्यालय तथा अन्य कार्यालय प्रमुखहरूलाई निर्देशन दिनुहुँदै उहाँले प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापनको लागि चाहिने उद्धारका सामग्री सहित प्रहरी जनशक्तिलाई तयारी अवस्थामा राख्न तथा समय समयमा उद्धार अभ्यासहरू गराउनुको साथै प्रहरी कर्मचारीहरूबीच सामूहिक भावनाको विकास गरी प्रहरीको व्यक्तिगत र व्यावसायिक जीवनलाई समानान्तर तरिकाले अगाडि बढाउँदै लैजान निर्देशन दिनुभएको छ। साथै उहाँले आम नागरिकहरूमा सचेतना अभिवृद्धिको लागि स्थानीय जनप्रतिनिधि, नागरिक समाजहरूसँग समन्वय गरी प्रभावकारी रूपमा कार्यक्रमहरू सञ्चालन गर्न समेत निर्देशन दिनुभएको थियो। उक्त कार्यक्रममा कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द अधिकारी, प्रहरी उपरीक्षक दीपक पोखरेल तथा सिनियर प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो। अब पालो अपराध समाचारको। जिल्ला प्रहरी कार्यालय इलामले नाबालिकालाई जबरजस्ती करणी गरी फरार रहेका दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा इलामको फाफोक्थुङ गाउँपालिका 4 का 38 वर्षीय साजन सुब्बा र 41 वर्षीय बुद्धिमान आङथुपो रहेका छन्। पक्राउ परेका दुवैजनाले 2082 साल वैशाख 5 गते फरक क्षमता भएकी नाबालिकालाई डर, त्रास एवं धाकधम्की दिएर हात समेत बाँधेर बोल्न र कराउन नपाउने गरी सामूहिक रूपमा जबरजस्ती करणी गरी फरार भएका थिए। घटना सम्बन्धमा जानकारी पाए पश्चात फरार रहेका अभियुक्तहरूको खोज तलास तथा अनुसन्धानमा खटिएको जिल्ला प्रहरी कार्यालय इलामको विशेष प्रहरी टोलीले वैशाख 6 गते फाकफोक्थुङ 4 स्थित फुयाप्तामा लुकीछिपी बसेको अवस्थामा दुवैजनालाई नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका दुवैजना उप जबरजस्ती करणी मुद्दामा सम्मानित जिल्ला अदालत इलामबाट म्याद थप भई अनुसन्धान सुरु गरिएको छ। सुनसरीको धरान 6 स्थित पञ्चकन्या सामुदायिक वनमा शंकास्पद अवस्थामा हत्या गरिएकी धनकुटा महालक्ष्मी नगरपालिका 1 की 34 वर्षीय चुनकुमारी दाहाल बुढाथोकीको हत्यामा संलग्न रहेका 6 जनालाई प्रहरीले पक्राउ गरेको छ।
वनमा बुढाथोकीको शव रहेको भन्ने जानकारी प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय धरान सुनसरी, जिल्ला प्रहरी कार्यालय सुनसरी प्रमुख प्रहरी उपरीक्षक सुमन कुमार तिमल्सिना सहितको प्रहरी टोली, नेपाल प्रहरी प्रदेश कार्यालय केनाइन शाखा धरानको कुकुर सहितको विशेषज्ञ टोली, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट खटिएको फोरेन्सिक डाक्टर सहितको टोली र कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको प्रादेशिक अनुसन्धान समूह पीठबाट खटिएको प्रहरी टोलीले घटनास्थलमा पुगेर अनुसन्धान गरेको थियो। शंकास्पद अवस्थामा मृत भेटिएकी चुनकुमारीको शव 3 दिनपछि शनाखत भएसँगै प्रहरीलाई अनुसन्धानमा थप सहजता आई घटनाको सूक्ष्म रूपमा अनुसन्धान थालेको थियो। वैदेशिक रोजगारीको सिलसिलामा कोरियामा रहँदै आएका मृतकको श्रीमान 31 वर्षीय प्रेमबहादुर बुढाथोकी घटनाको मुख्य योजनाकार रहेको खुलेसँगै प्रेमबहादुरलाई नेपाल झिकाई वैशाख 3 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको हो भने धनकुटा 2 घर भई हाल मोरङको पथरी शनेश्वरी नगरपालिका 3 सङ्गम चोक बस्ने मुख्य योजनाकारका भाइ 29 वर्षीय ढकेन्द्र बुढाथोकी र निजकै श्रीमती 25 वर्षीय सृष्टि बुढाथोकी, पाँचथरको मिक्लाजुङ गाउँपालिका 7 लुमाङदिङ घर भई हाल मोरङको ओर्डाबारी नगरपालिका 5 फागोटोलका 36 वर्षीय योगेन्द्र गौतम र निजको 28 वर्षीय श्रीमती डेनु गौतम र मोरङको पथरी 3 बस्ने 40 वर्षीय केशवराज दाहाल समेतलाई विभिन्न मिति र स्थानहरूबाट नियन्त्रणमा लिएको हो। पक्राउ परेका सबैजनाको सम्मानित सुनसरी जिल्ला अदालतबाट कर्तव्य ज्यान मुद्दामा म्याद थप भई थप अनुसन्धान कार्य भइरहेको छ। झापाको प्रहरी चौकी घोडामाराले लाखौंको अवैध सामानहरूसहित पिकअप गाडी र चालकलाई नियन्त्रणमा लिएको छ। वैशाख 6 गते प्रहरी चौकी घोडामाराबाट खटिएको प्रहरी टोलीले भारतबाट नेपालतर्फ बा 18 च 4616 नम्बरको पिकअप गाडीमा 20वटा कार्टुनमा लोड गरेर ल्याउँदै गरेको 29,87,200 मूल्य बराबरको मोबाइल फोनको पार्ट्सहरूसहित गाडी चालक झापाको भद्रपुर नगरपालिका 5 का 23 वर्षीय राहुल कामतलाई भद्रपुर 9 स्थित घोडामारा चोकबाट नियन्त्रणमा लिएको थियो। त्यसैगरी सोही दिन इलाका प्रहरी कार्यालय अनारमनीबाट खटिएको प्रहरी टोलीले अर्जुनधारा नगरपालिका 6 छाता चोक स्थितबाट प्लास्टिकको बोरामा बेवारिस अवस्थामा राखेको विभिन्न कम्पनीको मोबाइलमा प्रयोग हुने 18,10,250 मूल्य बराबरको सामानहरू बरामद गरेको थियो। गाडी चालक र दुवै स्थानबाट बरामद गरिएको सामानहरू आवश्यक कारबाहीको लागि मेची भन्सार कार्यालय काकडभिट्टा पठाइएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 6 का 61 वर्षीय देवीलाल खत्वेलाई कुटपिट गरी हत्या गरेको आरोपमा बाबु छोरालाई जिल्ला प्रहरी कार्यालय सुनसरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा 46 वर्षीय गुलाबचन्द दास र उनको छोरा गजेन्द्र दास रहेका छन्। वैशाख 6 गते दिउँसो छिमेकी देवीलालसँग जग्गाको साथ सिमानाको विषयमा वादविवाद भई कुटपिट गर्दा घाइते भएका खत्वेलाई उपचारको लागि विराटनगर नोबेल अस्पताल पुर्याउन साथ उनको मृत्यु भएको थियो। घटनामा संलग्न दुवैजनालाई जिल्ला प्रहरी कार्यालय सुनसरीले पक्राउ गरी ज्यान सम्बन्धी कसुरमा सम्मानित सुनसरी जिल्ला अदालतबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको छ। यो साता झापाको इलाका प्रहरी कार्यालय बन्यानीबाट खटिएको प्रहरी टोलीले कचनकवल गाउँपालिका 6 स्थितबाट वैशाख 5 गते कचनकवल 5 का 28 वर्षीय कासिम मियालाई ब्राउन सुगर 44 ग्राम 820 मिलिग्राम सहित नियन्त्रणमा लिएको हो भने लागौषध नियन्त्रण ब्युरो काकडभिट्टाबाट खटिएको प्रहरी टोलीले झापाको मेचीनगर नगरपालिका 6 स्थितबाट 27 ग्राम 130 मिलिग्राम ब्राउन सुगर सहित पाँचथरको कुम्याक गाउँपालिका 3 का 28 वर्षीय आइन्द्र विक्रम खड्कालाई पक्राउ गरेको हो। यसैगरी वैशाख 6 गते बेलुका सुनसरीको इलाका प्रहरी कार्यालय दुहबीबाट खटिएको प्रहरी टोलीले सुनसरीको दुहबी नगरपालिका 4 मालहट्टी स्थितमा बेवारिसी अवस्थामा राखेको बा 7 च 9263 नम्बरको मारुति कारको डिक्कीभित्र 4वटा जेब्रा झोलामा राखेको 116 किलोग्राम गाँजा बरामद गरेसँगै ओसार पसारमा संलग्न रहेका कार चालकको खोजतलास तथा अन्य अनुसन्धान गरिरहेको छ। यसका साथै लागौषध नियन्त्रण ब्युरो विराटनगर र इलाका प्रहरी कार्यालय लौकही सुनसरीबाट खटिएको प्रहरी टोलीले सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 6 स्थितबाट पार्किङ गरी राखेको प्रदेश 1 02 002 च 5348 नम्बरको पिकअप गाडीबाट 323 किलो 21 ग्राम गाँजा बरामद गरेसँगै पिकअप चालक भोजपुरको अरुण गाउँपालिका 5 का 26 वर्षीय तेजेन्द्र कार्कीलाई नियन्त्रणमा लिएर निजको शरीर खानतलासी गर्दा कार्कीको साथबाट 2 ग्राम ब्राउन सुगर समेत फेला पारेको थियो। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको लागौषध ओसार पसार तथा दुर्व्यसनलाई नियन्त्रण गर्ने कार्ययोजना अनुसार परिचालन भएको प्रहरी टोलीले यो साता ब्राउन सुगर 154 मिलिग्राम, निषेधित औषधि 1141 ट्याब्लेट, क्याप्सुल 5449वटा र गाँजा 471 किलो 505 ग्राम सहित 56 जनालाई पक्राउ गरेको छ। लागौषधसहित पक्राउ परेका उनीहरूको आवश्यक कानुनी कारवाही तथा थप अनुसन्धान भइरहेको छ। दर्शकबिन, प्रहरी कार्यक्रम आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi province police र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्म म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईहरूको यो साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको वासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल